यो ड्रम सकिएछ।
कसको यो ढुङ्गाको होला कसको नाम विष्णुको होइन?
के छ घरको स्थिति यहाँ? ड्रम गएको त्यहाँ बस्नु पर्दैन, बनाउनु पर्दैन। अब भित्र जल्दै रहेछ, सबै बाँसले घेरेर राखेको, के भयो धरामै गएको क्या।
अब यहाँ दाउरा कसले रोपेको फेरि ढकाउँदै आएको यहीँ रहेछ फेरि नानी।
तल त केही भएर रहेनछ, मास्तिर मास्तिर आएर तल केही भएर रहेन। सामानहरू सबै सानो रहेछ तल। सरी मोल लैसक्यो, मोल सबै काम छैन अब। अब यो लौरीसम्म काम आउँछ। पार्टी
आगोको रापले टाउको ह्याङ भयो।
सरप्राइज भयो कि
कति टाउको दुखाएको थियो बिहान उठ्नै
सरप्राइज भयो।
कहाँनिर छ?
नसकेर म। यहीँ पाक्यो।
आउँदैन त।
मान्छे हेर्नु जानु पर्यो के भयो।
पानी आएको आएन धारामा, पानी आएको आएन भनेको धारामा पानी आएन पानी। ए ल
अनि बाख्रा कता बाख्रा जल्यो भने चाहिँ
साथी खोर भित्र
ए खोरभित्रै जलेको
सबै त्यो जम्मै हड्डी मात्रै रहेछ।
के को
के? ए बाख्रा यहाँ रहेछ, पुरै सत्यानाश बाख्राको। एउटा बाख्रा कता ट्याङ्कीमा पानी भयो मात्र। एउटा बाख्रा रहेछ, दुईवटा बाख्रा थियो नि। के गर्यो भने के बाख्रा गिदी यहीँबाट उतैबाट तलबाट सुरु भएको अरे। हो यहाँनिर आगो मार्न गएको भए तर यो उनीहरू घर केही पनि हुन्थेन क्या। एउटा घर जल्यो भने सबै घरमा मात्र लाग्यो। घरमा कसो भयो? ए त्यो त रापै रहेछ। अब माथिबाट देखिन्छ होला नि, त्यो कोइलालाई घोचेर झारिदिनु हुन्थ्यो नि।
के पानी भएको
भिज्दा त झर्छ कि भन्ने डर फेरि।
त्यहाँ ट्याङ्कीमा पानी
त्यहाँ ट्याङ्कीको धारा छ छनलाई, अहिले के गरेर थाहै छैन कि। ट्याङ्कीको धारा छ छनलाई। नयाँ ब्ल्याङ्केट अब बोकाएर राखेको थियो होला कि, नयाँ ब्ल्याङ्केट होइन नि हो। अब गयो तेरो बाख्रा। अब कतिवटा बाख्रा थियो, कतिवटा बाख्रा थियो?
13-14वटै गयो।
पाँचवटा। एउटा रामपुर लगाएको
एउटा मात्रै गयो। पाकिआएको त्यति खाने भयो भने मिल्छ। किन उठाएर बारीमा लगेर खान्छ।
अहिले भन्दा नि भोलि।
साइकल थियो कि रिङ मात्रै हो? साइकल थियो कि रिङ मात्रै हो?
होइन, तर अलिकति ब्ल्याक कलर थियो।
बेचिसक्यो। पिलास पनि रहेछ त्यहाँ, पिलास यो एक्कासी सरप्राइज गर्यो।
आज त यतातिर रहेछ लगाएको नि त।
यताबाट आएको भन्छ कि कतातिर
तर मरेको लगाइदिएछ
मऱ्यो मऱ्यो।
उता लाउँदा उतातिर गएको रहेछ त्यो रहेछ नि त।
हावा आएर हिजो त यति ठुलो हावा आएको थियो कि
रामपुरै उडाउँछ थियो धुलो।
फेरि
ए अस्ति पनि लगाएको
अस्ति त लागेको नि।
हो?
यता मारेर अनि उता आधी यस्तो भेग लगाएको थियो कि यहाँ बाटो मुनि छ नि,
ओ यतापट्टि माथिपट्टि
अस्तिदेखि सुरु भएको हो?
त्यो दिन मारेको हो। त्योभन्दा पहिला पनि यता पाखा लगाएको थियो कि यहाँ तिनचोटि पाल्न गयो कि।
ए त्यो लगाएको चाहिँ निमा राम्रोसित बुझिएन होला, आवाज सड्किराखेको थियो होला नि त।
उहाँ बाइक छोडेर यता गएर आवा लागेको भन्थ्यो कि यहाँ बाइक छोडेर उता गएर आवा लागेको भन्थ्यो, त्यहाँबाट हामी दौडेर गएर मारेको रामटारमा आएर दमाई
होइन 2-4 दिन यो त नयाँ हो। त्यसरी आउला भए त कहाँ त्यसरी हामी भेटिन्थ्यो पो, त्यसरी आउला।
ए बाइक चाहिँ नि राखेर गएर आवा लगाएको अरे, मारेको मारेर आएको
खै धसेर हिँडेको भन्थ्यो कि
भित्र त रातो रातो माटो डलेको हो के हो पनि हो, यहाँ भित्र पस्नुपर्छ के।
हामी कुट्न आइरहेको थियौँ कि हल्ला खर भयो। रामटारमा आयो, रामटारमा आयो, मार्खानी
हप्ते हो पानी
माथि झ्यालबाट आउनु ठाउँै रहेनछ कि यहाँ। ऊ कहाँको फिलिङ आइराखेको ऊ छुट्टीले अड्किराखेको के हो।
भनेको थियो नि।
उनलाई वडा नम्बर पनि थाहा नभए 4 भनेर लेखिदिए,
एउटा श्यामकुमारमा त
यसमा पानी भरिदेऊ त।
गयो।
वडा नम्बर पनि थाहा नभए। ए तलतिर गएर सामान स्याहार हुन्छ हौ। हावा त निभाउनु पऱ्यो, फेरि हावा आयो भने छिटार दिनु पऱ्यो के, छिटार दिनु पऱ्यो के। त्यही त हावा आयो भने झ्याउ हुन्छ भने अहिले छिटार दिनु खोजेको। हावा आयो भने त यो त झन् उस भोङ्रो बनेर बस्छ हो। हो यहाँ उस रहेछ के, कोदाली छैन। ए पानी कहाँबाट ल्याउने हो र, पानी पनि छैन त। यहाँ मुत्न आइज त। आइज न। घर हिँड्छ, घरको फोटो देखा, घरको फोटो देखा भन्दा सक्यो होला।
होइन।
अब बोलिरहेको भित्र त्यो घर यही हो राटोको घर। अलिअलि चाहिँ गरेर रहेछ केही त, भत्काउनु सत्काउने माथि झपुटाइरहेको रहेछ। राटो घर भेनी भयो, यहाँ पुट्याइरहेको अब अझै। यहाँ त जलिरहेको अझै। यहाँ गोठ थियो के थियो, यो भेन्छ। अहिले फेरि त्यही हिँड्दै आउनु होला नि। के घर गएको अर्को माउरी पालेर रहेछ घर। अखुहरू रहेछ।
आएर म गएर आएर पारा सारा
हजुर त्यति
मेरो
हुन त नानीकै भयो।
यतातिर यहाँ जम्मै पानी टन्न टन्न फेरि पानी छोराहरूलाई बोलाएर पानी हाल्दै आएको यतातिर।
ए पानी हाल्नु भएको, पानी त चाहिन्छ बाबु।
यहीँ
त्यहाँ त्यो घर पनि डढेको, त्यहाँ माथिको भइभ्याएको
कुन त्यो भैया मान्छे बस्दैन कि त्यहाँ। अब भैया
मान्छे छैन, कहाँ बस्छन् तिनीहरू?
एउटा छोरो भए बुढी पहिला गयो, एउटा छोरो भएको, छोरा इन्डिया, बुढी माइत।
होइन कि छोरा बुहारी त्यो लाटिन माइत घर
लाइट त पहिल्यैदेखि माइत बस्ने।
बुहारी भन्नाले सामान त थियो होला नि त।
अझै बोलिराख त्यहाँ नमान्यो भने जान्छ। यतिर कता झपुटाइराख, यता लगाइराख। अहिले त मर्छ अब, दाउरा जलेन रहेछ।
मैले पालेको बाख्रा छ, एउटा पाडा छ।
ढेकाजीको सबै स्वाहा।
म कहाँ उहाँ अङ्कलको काममा चन्तारी
ए तिमी पनि हो?
हो नि, यस्तो हुन्छ नि त, कसलाई के थाहा थियो र, होइन र? त्यो त यो त एउटा ऊ हो नि त, यो त दैव संजोग कुरा हो नि त।
चन्तारी
हो त।
यहाँ आगो आउँदैन कच्चिताको होइन, गहिरामा लगाएको गहिरा अब हेर्दा हेर्दै
हावाले गरेको हिजो यति यति न
यो आगो लाग्यो गहिरो बाटै हो कि, पक्कै गहिरो बाटो हो, किनभने यो
गहिराबाटै आएको त्यति बेला, लिचीको बुटोतिरबाट आयो।
गहिराबाट आगो गहिरामा लाग्यो, हाम्रो भेडा गोठ सल्क्यो, केही निकाल्न पाएन, फेरि घर सल्क्यो। त्यहाँबाट अब केही यसो खानेलाई खर्च होला माथि माथि खर्च माथि निकाल्न गएको त उताबाट आगो लाग्छ, यताबाट आगो लाग्छ माथि तलमा।
त्यस्तोमा त पस्नै हुन्न कि कहिले पनि त्यो, किनभने टिनहरू झरेर माथिलाई च्यापिदिन्छ कि,
त्यहाँबाट अक्सिजन कम भएर त्यहाँबाट एकछिन त्यहीँ माथि घोट गरेर बसेँ, सास
कहाँ
तिनीहरू माटो पनि झऱ्यो।
फेर्न नसकेर।
नझऱ्यो
जति नै तगडा भयो भने के गर्ने, च्यापिदिएपछि त्यो मान्छेको कति बलियो हुन्छ र, होइन र?
क्या हो त नि।
झर आँखाले देखिएन, के गर्नु त देखिएन। त्यहाँबाट स्याँ स्याँदै हुँदै झरेँ, एक बार चामल जस्तो झारिदिएँ
धान सान औ थिएन।
होइन। त्यहाँबाट गर्दा गर्दा तल्ल तल्ल घर गएर फेरि त्यो राम आन्टीको गोठ जल्नु गयो। गोठ गएर धानै घर, त्यहाँबाट विष्णु अङ्कलको गोठ सफा भयो। अब यहाँ सकिन्न भनेर त्यहाँबाट यहाँ माथि फोन गइदिए, ल माथिको सूर्य फोहोर भ्याइयो भनेर फेरि
उहाँहरू त सबै मेरो काममा थिए कि, उहाँहरू सबै मेरो काममा हो कि।
हो त नि।
त्यहाँ आगो लाग्यो भने चाहिँ सबैलाई पठाएको कि।
त्यो सूर्यको
हामी त आगो लागेदेखिको गैलुकमा हो, होइन त, त्यहाँबाट ए के अरे
गइलो भने गिन्डाडा।
गिन्डाडा
गिन्दाडा आगो लाग्यो भन्दै बसियो कि त।
त्यो होइन, त्यो हावा नआउँदाखेरि स्वाटै हिँडेको कि त्यो बेला होइन।
हावा त्यो एक मिनट नहुँदै त्यो पहिरो कटेको, यति चाँडो पहिरो कट्यो कि अब हेर्दा हेर्दैको यति ठुलो आयो घर।
त्यहाँबाट त्यहाँ भ्यायो, त्यहाँ भ्याउने बित्तिकै यहाँ पिलर आएर गोठ भ्याइयो, त्यो कुखुरा भ्याइयो भने कुखुरा भ्याउने बित्तिकै झन् यहाँ माथि आएर त्यो बाँड्दै घर टिपेछ। घर टिपेर हाम्रो कान्छी आमाले फेरि यता चाहिँ पुरै गोठमा झाडी, यो झाडी भएको झडाम झडाम्दै आएर गोठ टिपेछ।
यो झाडी त हुनु कि नमान्नु
गोठ टिप्ने बित्तिकै घर टिप्यो। त्यो कसले के गर्न सकिन्छ त्यहाँ र?
हो त नि के। अझ हावा नलागेको भए सकिन्छ बाबु, हावामा सकिन्न क्या।
यिनीहरूले सोचे होला हुर हुर्तै हावा आह,
पहिलो हावाले हो कि यस्तो सारा संसारै भ्याएर
सबैले त आफ्नै जोगाउनु खोज्छ नि त।
हो के आफ्नो त यहाँ छ यहाँ छ भन्छ हो त किन नि।
विशेष त आफ्नो हेर्नु परिहाल्यो नि।
मैले 10-12 डोल पानी ल्याएर दाउरा भिजाएँ, यता उता गरेँ, उताबाट त्यो बार के चल्किँदै आएको हुर हुर्तै लगाएर त बार चाहिँ आधा बार फरेर तलतिर फाल्दै
यो तल मात्र टिपे भए नि यो पनि होइन।
बार थियो, बार थियो।
बार कान्छीमा घरसँगै बार सटेको थियो। त्यहाँबाट फेरि आएर तल गएर आयो, त्यहाँबाट उताबाट घुमेर आयो फेरि यहाँ तल घरतिरबाट फेरि।
अहिले नै यताको पुरै भएको छ
अहिले त हावा चल्यो छैन आज।
अब चल्छ।
अब चल्छ
हावा चल्यो भने फेरि भेटिन्छ, कहाँ कहाँ के के भेटिन्छ फेरि पुग्छ
होइन, यहाँ तलतिर सुरु भइसकेको छ।
हो।
तलतिर यहाँ तलतिर आगो ज्वाला
उता सुरु भएको छ क्या तलतिर।
उता पड्किरहेछ।
देखिसकेको छ। अब सुसुस्ती हावा अब थपेरी जान्छ नि त।
हावा आयो हिजो जस्तो हावा आयो भने सकियो क्या।
हावा त त्यो हो नि त, ऊ दिए जस्तो हो नि त, पङ्खा दिए जस्तो।
अँ, हिजो जस्तो हावा आयो भने सकियो। त्यो पारी पारी डाँडा सर्लकै भइएको थियो।
मैले चाहिँ स्कुल भ्याइयो भनेको स्कुल बचेछ यार,
स्कुलमा ठ्याक्कै स्कुल वरिपरि लाउँदाखेरि आर्मीहरू आयो कि ठ्याक्कै, उनीहरूले जोगाए।
कुदिएको थियो आगो त। स्कुलमा त यति ठुलो ज्वाला उताबाट देखिएको थियो भने म स्कुल त भ्याइयो भनेको कि।
स्कुलको अफिसको माथि दाउरामा लागिरहेको थियो कि, ठ्याक्कै आर्मी आएको थियो, ट्याक्कै त्यही बेलामै पऱ्यो स्कुल जोगिएको। अन्त स्कुल समेत जाने।
ए हाम्रो राजकुमार घर त्यो निलो हरियो तिन हो।
अँ, निलो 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 निलो।
स्कुलको आडको, त्यो पनि जोगियो ल, ठिक छ।
अँ, त्यो जोगियो। त्यहाँ ब्ल्याङ्केट बाहिर निकालेर राखेको, त्यहाँ फिलिङ्ग आएर टिपिआएको।
ए ती केटा त पड्क्यो आगो फेरि
ओहो,
घर नजिकै पुगिगयो।
उहाँको उहाँ पारी घरमाथि समेत पुगिआएछ।
सुरु भइसक्यो ऊ
त्यहाँ माथि पनि पुगेको कि म माथि घरमा पनि।
हो त नि।
हावा आइदियो भने त सकिन्न अब फेरि पनि।
त्यो कुन त्यो गाउँ होइन देउराली।
देउराली भन्छ, त्यहीँ पुगिआएछ, देउराली घरनिरै पुगिआएछ।
आगो होइन पड्क्यो।
हावा चाहिँ आएन देउराली घर चाहिँ।
यता त सुरु भयो फेरि,
अब त्यो गाउँमा पनि कोही छैन,
ऊ त्यहाँ त पुगिसकेछ त,
कोही पनि छैन।
ज्वालै देखियो,
दुइटा कि तिनवटा बुढाबुढी छ।
आगै देखियो त होइन
अँ, हावा आएछ क्या त्यतातिर।
अहिले।
के अरे दुईवटा राँगो होइन?
दुईवटा राँगो,
बाख्रा कतिवटा गएको?
15-16 बाख्रा।
16वटा 17 कति?
15-16वटा, 16वटा 17वटा होला।
17वटा 17वटा बाख्रा।
बच्चाहरू पनि थियो। अनि 17 18वटा 18 19वटा कुखुरा। अनि हाँस के के थियो?
हाँस कुखुरा होइन।
दिदी बहिनी
पूर्ण रूपमा पूर्ण रूपमा केही निकाल्नु
पूर्ण क्षति।
अनि तलको उसको विष्णुको
विष्णुको गोठ मात्रै हो, घर होइन।
घर होइन। त्यो तल
घरहरू धनकुमार श्रेष्ठको।
त्यो गोठको केही भएन।
धनकुमार श्रेष्ठको घर गोठ अनि वस्तु भाग पऱ्यो। तिनीहरू हाम्रो टोटाको निमाउले तिनीहरू त निकाल्यो नि त।
निकाल्यो कि एउटा घर
निकाल्यो नि त। त्यहाँबाट यताको सुकमाया श्रेष्ठ भन्नेको चाहिँ घर त के भएको गोठ हो।
कहाँ पड्किरहेको छ यार भन्दा
घर माथि भइगयो, तलको केही भएको छैन कि।
रामु आन्टी, रामुको बुढीको
कपडा निकाल्यो क्या, खानेकुरा यताउता त्यस्तै।
त्यो त केही त्यो घर, त्यहाँ घर
श्रेष्ठको सुकमाया ए तेरो ढमाङको घर जलेको।
घर जलेको, तल कोठा मात्रै केही भएको छैन, माथि भइगयो।
घर पनि हो।
दुईटा थियो नि त तल माथि।
बस्छ
गोठ सब भइगयो कि, त्यही तल तल मात्रै बाँचेको सब भइगयो कि।
त्यसपछि अर्को कसको घर?
हाम्रो उसलाई के भन्छ अरे, हाम्रो विष्णुको चाँजो धनकुमारको बुढी हो।
धनकुमार श्रेष्ठ।
के भन्छ? गएर सन्तमान भयो, सुकमाया भयो, अनि अर्को कसको
धनकुमार धनकुमार श्रेष्ठ।
धनकुमार।
होइन होइन, म त सामान छु।
धनकुमारको घर गोठ।
घर गोठ सबै सत्यनाश, केही पनि छैन।
भन्नाले वस्तु पनि हो।
वस्तु परेन होला।
वस्तु परेन, सामान झिक्न पाएन।
गैरामा चार घर परेको।
चार तिन घर हो गोठ।
पुरै एउटा
तिन घर,
चारवटा गोठ।
तिनवटा घर चारवटा गोठ। गैरा हेर्दा फेरि बिग्रेको त्यहाँ सुरुबाट गर्छ
गैरा सन्तमान भयो, सुकमाया भयो, धनकुमार,
अनि अर्को एकजना विष्णु श्रेष्ठको गोठ।
विष्णु श्रेष्ठको गोठ।
बस्नु
अरू
बस्तु हो त्यस्तै अलिअलि जल्न जले के भयो।
ए कुखुरा सुखुरा विष्णु श्रेष्ठको गोठ मात्रै होइन।
अमर बसेको
यो घरै
उसको नम्बर छ
त्यो प्रेम दाइको। हजुर कसको?
यो चाहिँ प्रेमको के, प्रेम तल प्रेम। यो पहिला पहिला
ए हाम्रो गाउँघरतिर जङ्गल सङ्गल केही पनि छैन, सारा जङ्गल भइसक्यो वरिपरि, केही रहेछ छैन। यो डाँडादेखि त्यो डाँडासम्म तिर सबै के सक्यो। अहिले चाहिँ म हेर्न आएको, घरतिर हेरिसक्यो। अब माथिबाट घरतिर झर्दैछु। बाटो चाहिँ केही पनि छैन, सब छ्याङ्गै छ। पानी खाने पँधेरा थियो यहाँ तलतिर। अब पानी पलाउने रुखै मरिसकेपछि पानी आउने ठाउँ पनि भएन, त्यहाँ केही पनि छैन। पानी पँधेराको मात्र ट्याक्क देखिएछ त्यहाँनिर। त्यो रुखहरू ठाडै मरिसक्यो, पानी खान पनि पाइन्न जस्तो मानिस अब यहाँ बस्न राम्रो होला जस्तो मान्दिनँ।
सबै जलेर भइसक्यो। तलदेखि माथिसम्म त्यो पहिरो सबै जलेर भइसक्यो हो। हिजो लागेको आगोले केही पनि छैन, सबै भइसक्यो। यहाँनिर पाडा थियो, बुढो पाडा यति छोड्दो रहेछ। अब पाडा छ बाख्रा यहाँ थियो, सकिसकेको छ। अब पाडा के गर्ने हो? भित्र केही भएको छैन होला के मान्छे?
जानु हेर्न छोडिदिएछ कि हेर्नु जानु न,
जानु धपुता आयो के भएको के
हेर्नु त गएको कुखुरा भित्र फेरि
कुखुरा छ
उतापट्टिबाट यहाँबाट निवार मिलेको छ नि त, कुखुरा मार्ने रहेछ फेरि। कति बेला हजुर
फेरि। म त अघि नै
मलाई फोन गर्नु भएको रहेछ है, कति बेला हो? म त
फोन गरेको थिएँ के अरे,
के हो कपडा ढिलाइ गर्नुपर्ने हो
त्यो आत्तुरिया कता भयो कता भयो त अब
साथीले पुर्छु भन्नु
त्यो अस्ति बनाएको सुन होला क्या।
हराएको त्यो बिहामा बनाएको सुन बेरो आउँथ्यो।
यही तल तल्लो खाटमा
यही हो म सुत्ने गरेको,
अब को कोले सामान निकाल्यो के गर्यो, अब को को आएको थियो
यहाँ हो सुत्ने गरेको।
तल मामा छ होला कि,
निकाल्यो होला, कसले निकाल्यो होला।
मलाई त यसो थाहा भएन। हजुर कागज पत्र स्याहार्न आउँछु भनेर आउनु भएको तर हरायो भने त खत्तम भयो।
हराइ भए त के अन्त अब भेटायो भने तल भेटायो भने भेटाएन छैन।
खै छिटो त्यो तल कुचो अघि आउँदैन नि त उता यता धोतीको बाहिर हो यता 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 खाना पकाउनु ठिक छ।
भराछ आएर हाल्छ
हरायो होला।
घर बाँच्यो
यता आज भोलिको कहिले भेटायो भेटायो।
बरालिया खाट पनि बरालेर राख्छ।
तलै लग्यो होला नि केहीमा झुक्किएर।
तलै गयो होला। ल नवीनतिर गाउँ हो यो, त्यो गाउँतिर सर्लक्कै भइसकेको रहेछ। यहाँ रुखमा लाउँदैछ, यो रुखमा लाउँदैछ। पारी त्यो के भन्छ माथि मोतीलाल घर जल्यो भन्दै थियो, हेर्नु जाँदैछौँ के हुन्छ हेरौँ। सर्लक्कै सकिसक्यो, केही पनि रहेनछ। यहाँ माथि हेरौँ मोतीलालको घर के भयो। यो घरमै घरमा केही नहुँदो रहेछ। घर गयो यो गएछ त्यो चाहिँ। यो घर पनि भइगएछ मोतीलालको घर। यो कसको घर? मोतीलालको घर होइन, म त चिनेको छैन कसको घर हो। धन्दा मान्छे नबस्दो रहेछ। यस्तो झाडी भाग भएर सकिएको यो घर जल्दो रहेछ।
पहिले मान्छे बेकार।
त्यो टिन झर्दैछ है। हावा है हावा है हावा आसी हो। जलिसकेको रहेछ। त्यो घर पनि भेला छ जस्तो है बाबु। त्यो घर त्यहाँ छ तल खरको उस रहेछ। के गर् बाइक, तेरो बाइक त्यहीँ छ, तेरो बाइक जल्दै बाबु। हिजोतिर पनि भइसक्यो यसमा।
उता लिन उता।
हिजोको आगो लाग्यो पुरै डाँडा डढेर भइसकेको रहेछ। यो डाँडा पनि पुरै डढिसक्यो। यो चाहिँ उता के कहाँ जाने सीताकुण्ड जाने बाटो उताबाट पुरै जलिसक्यो।
यो चाहिँ छठी नालातिर यो रेडी पोखरा पानी खानी बनेर हो कि रे, यो केही छैन। घरहरू, यो घरहरू पुरै भइसक्यो, हाम्रो घरहरू। थाहा पाइसकेको छ। यहाँ के गर्छ हेरौँ न, माहौल हेरौँ यहाँको के गर्दो रहेछ, यसो बुझौँ। क्यामेरा स्यामेरा पनि ल्याएन, क्षतिपूर्ति दिने केही छ होला, हेरौँ न के गर्दो रहेछ, यसो बुझौँ, जाउँ न बुझ्नु हामी पनि।
यो पाखा के यही पाखा माथिल्लोपट्टि
चल्ला चाहिँ सर्लाकै मोटर भइगएछ। चल्ला छोड्यो भने बाँच्थ्यो नि, यहाँ त यत्रो चल्ला मरेछ। सर्लाकै चल्ला मरेछ यहाँ चाहिँ, सबै सत्यानाश चल्लाको, सबै मरिसकेको रहेछ चल्ला चाहिँ, केही भएको छैन यहाँ। सानो खालको हड्डी अट्छ यहाँ। ल बाबु काम गर्नु राम्ररी। के दाना पनि सबै हो,
जीवन महेश आइज नि। ए जलेर यो पानी, ए पानी हालेको
म एक्लै पुग्ने। ल राइट, हालिदिउँ त ठ्याक्कै हो। धन्यवाद हो क्या केमा यसो हामीले पनि पोस्ट गर्छौँ, हेर्दै गर्नु होला, हाम्रो पनि न्युज आउँछ ताजा। यो आगो निभेर भइसकेपछि फेरि आज चाहिँ त्यसै पानी लिइरहन्, उनीहरूको कामै यस्तै नगरपालिकाको। हेरौँ के गर्दैछ।
आउने ल छैन अवसर आउँदै फर्किँदै
हिजो आइन्थ्यो दिउँसो मजाले आइन्थ्यो, दिउँसोमा केही पनि भएको थिएन, मजाले आउनु सकिन्थ्यो। दमकल नआए पनि ट्र्याक्टर मजाले आउँथ्यो।
हामीले थाहा पाउँदा जलिरहेको थियो
जले पनि यतातिर जलेको थियो हिजो, थाहा पाउँदा यतातिर जलेको थियो, यतातिर जल्नै थियो क्या, कुनै केही पनि भएको थिएन यतातिर।
खबर बनाउँदा
खबर दिएको चारैतिर हुन्छ। हिजो आगो लागेको आज मात्रै पानी लिइरहेको यहाँ, के गर्दो रहेछ हेरौँ त, के गरिरहनु उनीहरूले यहाँ। हिजो आगो लागेको बेलामा पानी ल्याउनु परेन, आज आगो निभिसकेपछि यहाँ उनीहरूले पानी ल्याउँदैछ। जब आगो निभेर गइसक्यो तब पानी ल्याइराख्नु उनीहरूले। त्यति आगो मार्नु यति पानी चाहिन्छ, हिजो आगो लाग्दा कहाँ लाग्छ उनीहरूले? देखाउनु ल्याउने आज।
ट्र्याक्टर हिजो भनेको थियो।
हिजो दमकल पनि भनेको ट्र्याक्टर दमकलले भनेको थियो, नभए पनि ट्र्याक्टरमा पानी हालेर पठाउनु त सक्थ्यो नि।
दमकल त आउँदै आउन्न। दमकल आउँछ, ट्र्याक्टर मजाले आउँथ्यो।
फोन गर्नु भन्नुपर्छ। हामी त यतै
बुझ्न पर्छ आफैले, घरमा आगो लाग्यो भनेपछि।
यहाँ पुरै यहीँ आधै काम गरेको नि अहिले।
देखेको थिएँ मैले, को को आएको थियो के गरेको थियो, म नि हिँड्थेँ।
केटा राखेर गएको।
भित्र पाखा जलिरहेको यसको।
भित्रभित्र त काठहरू जल्यो होला कि।
तल।
तल।
हिजो आएको अझै मेरो त अझै पारी थियो।
यहाँ चाहिँ तातै छ, मिटर सिटर केही पनि रहेन। यो घर त सबै सक्यो, यो घर त सबै सक्यो क्या। अब कसरी अब जसरी उल्टै पारेर आए पो हुन्छ, यहाँ कसरी घुम्छ
भन्दैछु त, तल ल्याएको भए नि त फ्याँक्न नमिल्ने भएर यहाँ केही छ कि भनेर यहाँ त्यो खास आएको पाडा लिनु हो नि त। हामी पानी देखाउन आएको होइन नि यार, हामी त पाडा लिन आएको क्या खास भने त्यसो।
म बुझ्छु, म थाहा छ। आज किन पानी ल्याउनु भयो त भनेर।
हाम्रो माग भनेको पाडा ल्याउने माग हाम्रो हो, देखाउन आएको होइन कि।
हिजो पानी कुरा गर्दा पानी नल्याउने, आज चाहिँ पानी देखाउनु ल्याउने हो त।
अब हिजो दमकल आउनु सकेन, अनि त्यहाँ ट्र्याक्टर पानी बोक्छ भने कसै दिमागमा भएन।
अनि हिजो साँझ किन पानी बोकेको त?
ट्र्याक्टरमा पानी बोक्यो त्यही त नि, उठाइदिउँ।
गरेको यहाँ नराम्रो काम गरिसके आउने बित्तिकै
एउटा मात्र होइन, छ सबै छ, सबै आउँछ।
चिया दिइहाल्यो नि यार। कृष्ण दाइ, कृष्ण दाइ यहाँ आउनु दिएर गयो। तलार निस्किनु, तलार त्यो हाल्दैछन्। अब हामी निस्किनु पर्ने हुन्छ। त्यहाँबाट अब हामी हाल्दै गर्छौँ, हामी चाहिँ निस्क्यौँ। अब यस्तै भयो। ल विष्णु दाइ गयो, हामी त गयो, हामी चाहिँ आउनु जेसो गरौँ, के गर्छ हेर्नु पऱ्यो। रात पनि हुन्छ कि दिनु।